कंसचाणूरमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। परमंगलमय परात्पर कुलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान बालकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज पहिलो दिनको सायंकालीन सत्रमा उपस्थित हुनुहुने सम्पूर्ण भक्त सज्जनहरूको हृदयमा निवास गर्नुहुने भगवानको चरण कमलमा नमन गर्दै आउनुहोस् भक्त सज्जनवृन्दहरू, हामी आज प्रथम दिनको यो भागवतको महात्म्यतर्फ लागौँ। निरोला परिवारद्वारा आयोजित यस कार्यक्रम हाम्रा अत्यन्त परम आदरणीय गुरुदेव वाचक वैभव छ र साथसाथै अन्य यज्ञमा वरण हुनुभएका गुरुवर्गहरू, कर्ता परिवार, कलाकार ज्यूहरू, यहाँहरू सबैलाई नारायण गर्दै आउनुहोस्। हामी महात्म्यको आज पहिलो अध्याय कथालाई सुन्दैछौँ। महात्म्य किन सुन्नुपर्छ भन्दा त्यसको महत्व, भागवत किन लगाउने त, भागवत लगाउँदा यसको फल के प्राप्त हुन्छ त्यसको बारेमा हामीले राम्रोसँग बुझ्यौँ भने त्यसमा श्रद्धा र विश्वास अझै बढ्दै जान्छ र त्यसबाट लिन सक्ने उपलब्धि पनि हामी धेरै लिन्छौँ। कहिलेकाहीँ हामी यात्रामा जाँदा ओहो यसो भने भए त हामी पहिले गर्थ्यौँ नि भन्ने जुन पसुतो हुन्छ त्यस्तो हुन पाउँदैन, महत्त्वलाई बुझ्यो भने। यस्तै यो श्रीमद् भागवतको महात्म्यले पनि भागवत सुन्नाले के हुन्छ, कस्ता फलहरू पाइन्छन्, कसको कल्याण भएको छ भनेर बताएको छ। यो महात्म्य पद्म पुराणको हो। 6वटा अध्यायका महात्म्यहरू छन्। हामी प्रत्येक दिन एक एक अध्याय सुन्दै जानेछौँ। महात्म्यको प्रारम्भ भगवानको स्मरण गर्दै भन्नुभएको छ वेदव्यासजीले, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी त्यस्ता भगवान कृष्णलाई नमस्कार गर्दछौँ। कस्तो भन्दा जो सत्स्वरूप हुनुहुन्छ, जसको कसै कहिले पनि नाश हुँदैन, अनि जो आनन्द स्वरूप, जसलाई प्राप्त गर्नुको एउटै लक्ष्य छ जीवन सधैँको लागि आनन्दमय बनोस्, र जो चेतन स्वरूप पनि हुनुहुन्छ, प्राप्त भएर पनि त्यो जड होइन, त्यो चेतन हो, यस्ता परमात्मा। अनि जसले यो सारा संसारको सृष्टि गर्नुहुन्छ, विश्वको उत्पत्तिको कारण पनि तिनै भगवान हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। किन गर्छौँ? भगवानले सृष्टि गरेर के भयो त भन्दा भगवानको लाई नमस्कार गर्नाले तीनवटा कुराहरू प्राप्त हुन्छन् रे। ती के हुन् भने तापत्रय विनाशाय, तीनटा तापहरूले दिने पीडाहरूलाई नाश गर्न, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। विभिन्न दैवी विपत्तिहरूका कारणले पर्ने पीडाहरू, शारीरिक रोग, कष्टहरू र अज्ञानताका कारण हुन सक्ने मनका जुन अज्ञानताका कारणले मनका चिन्ताहरू हुन्छन्, त्यसलाई पनि भगवानको लाई नमस्कार गर्नाले, भगवानको चरण कमलको शरण पर्नाले ती तीनैवटा तापलाई नाश गर्न सकिन्छ। त्यसैगरी शुकदेव स्वामीजीलाई नमस्कार गर्दै नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्र यहाँहरूले दिउँसै आदरणीय गुरुदेवको मुखारविन्दबाट श्रवण गर्नुभएको थियो। नैमिषारण्य कसरी हुन गयो भनेर त्यो परम पवित्र नैमिषारण्य क्षेत्रमा कथामृत रसस्वाद कथालाई सुन्नको लागि अत्यन्त इच्छुक भएका, लालायित भएका कथाका पारखी शौनकजीले सुतजीलाई सोध्नु भएको छ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याय कथा सारम मम कर्ण रसायनम। हे सुतजी, तपाई अज्ञानतालाई नाश गर्नको लागि करोडौं सूर्यको समान हुनुहुन्छ। तपाईले यस्तो कथाहरूको सम्पूर्ण पुराण उपनिषदहरूका यिनीहरूको सार के रहेछ त्यो बताइदिनुहोस् न, जसले जुन चाहिँ हाम्रो कर्ण रसायनमा हाम्रो कानलाई पनि असाध्यै प्रिय लागोस्। कसरी ज्ञान, भक्ति र वैराग्यलाई बढाउन सकिन्छ, भगवानका परम भक्तहरू कसरी मायाबाट छुट्न सक्दछन्, मायाबाट टाढिन सक्दछन्। यो त कलियुग लागेको छ, सबै आसुरी स्वभावका भएका छन्, सबै गलत मार्गमा नै हिँडिरहेका छन्, सबै केही न केही दुःख र कष्ट सहेरै बसेका छन्। यो संसारमा रोग र शोक नभएको, चाहे ठुलो होस् चाहे सानो होस्, कोही पनि मान्छे छैनन्। एउटा न एउटा रोग, एउटा न एउटा शोक सबैलाई परेको छ।
त्यस्ता क्लेशले आक्रान्त भएका जीवहरूलाई पवित्र बनाउने के साधन होला? असाध्यै कल्याणकारी जुन साधनले भगवान श्रीकृष्णको पनि प्राप्ति गराओस् भनिदिनुहोस्। किनकि चिन्तामणिर्लोक सुखम सुरदुरु स्वर्ग सम्पदा। एउटा मणि हुन्छ चिन्तामणि, दुर्लभ। त्यो चिन्तामणिले चाहिँ संसारका सम्पूर्ण सुख सुविधाहरूलाई, भौतिकतालाई, विलासिताहरूलाई दिन सक्दछ। कल्पवृक्ष हामीले सुनेकै छौँ, स्वर्गमा रहन्छ कल्पवृक्ष, जे चाहियो त्यही दिन्छ कल्पवृक्षले। तर यिनीहरूमा पनि त्यो सामर्थ्य हुँदैन जुन असल गुरुले दिन सक्नुहुन्छ। गुरु प्रसन्न हुनुभयो भने प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। गुरु प्रसन्न हुनुभयो भने, गुरु वास्तवमा असाध्यै खुसी हुनुभयो भने ठुला ठुला योगीहरूका लागि पनि असाध्यै दुर्लभ मानिएको वैकुण्ठ धाम पनि गुरुको कृपाले प्राप्त गर्न सकिन्छ। सुतजीले भन्नुभयो, ओहो शौनकजी, तपाईँले असाध्यै राम्रो कुरा गर्नुभयो, तपाईँको मनमा असाध्यै श्रद्धा छ, प्रेम छ, त्यसकारणले सबै शास्त्रहरूको निचोड के हो म तपाईँलाई बताउँछु, सुन्नुहोस्। जसले भक्तिलाई पनि बढाउँदछ, भगवान श्रीकृष्णलाई पनि सन्तोष दिन्छ, प्राप्ति गराउँदछ, म त्यो भन्छु। तर तपाईँहरू हल्ला नगरिकन सुन्नुहोस्। कालरूपी सर्पको मुखमा परिरहेका यी जीवहरू यो संसारमा जति भन्छन् कसैको पनि मृत्यु निश्चित छैन। कोही गर्भमै नासिन्छन्, कोही जन्मेपछि नासिन्छन्, कोही 100 वर्ष पनि कटेर जान्छन्। त्यसकारण यो कसैको निश्चित छैन। कालरूपी सर्पको मुखमा पस्न लागेका ती जीवहरूका डर र त्रासलाई हरण गर्नेवाला त यो संसारमा अरू कुनै नै छैन। त्यो एउटै साधन छ, श्रीमद्भागवतम सहस्रम कलौ किरेण भासितम। त्यो श्रीमद्भागवत नै हो कलिका सम्पूर्ण कलमसहरूलाई नाश गर्ने। सुखदेवजीले त्यसै कारणले श्रीमद्भागवतको वाचन गर्नुभएको छ। योभन्दा मनलाई पवित्र गर्ने अर्को कुनै दोस्रो साधन नै छैन। यो त यसै प्राप्त हुँदैन नि शौनकजी। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। भागवत गरेर पुण्य हुने दोस्रो ठाउँमा छ, तर पहिला भागवत गर्नको लागि पनि पुण्य चाहिन्छ। जन्म जन्मान्तरको पुण्यले जब एकैचोटि उदय हुन्छ तब मात्र भागवत प्राप्त हुन्छ। हिजो रोपेको बिउ रोप्ने बित्तिकै फल्दैन, त्यसको समय लाग्दछ। जब बेला हुन्छ तब त्यसका विभिन्न फलहरू हामीले प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दा यो त जन्म जन्मान्तरको पुण्यले प्राप्त हुने फल हो। जब भाग्योदय भयो, उसका पूर्व जन्मका पुण्यहरू उदय भए, उनले भागवत सुन्न पाउँछ। नत्र मान्छेले वर्षौं वर्षमा इच्छा गर्दा पनि भागवत सुन्न पाउँदैन। बुवा हजुरबुवाको इच्छा थियो भनेर छोरा नातिहरूले गरिदिनु पर्ने हुन्छ। त त्यो भागवत जन्म जन्मान्तरको पुण्यले मात्र प्राप्त गर्न सकिन्छ। देवताहरूलाई पनि यो असाध्यै दुर्लभ छ। एकपटक के भएछ भने जब परीक्षितजीलाई श्राप प्राप्त भयो, परीक्षितजी कथा सुन्न गङ्गा नदीको किनारमा जानुभयो, सुखदेवजीले आएर भागवत सुनाउन लाग्नु भएको थियो। त्यसै बेलामा देवताहरूले स्वर्गमा थाहा पाए कि अमृत कथा भागवतामृत परीक्षितलाई खुवाउँदैछन् सुखदेवले। किन? सर्पले डसेर मृत्यु हुन्छ भन्ने श्राप परेको छ नि त, त्यही भएर त्यसो गरौँ नि त। त्यसो भए यति मर्छ भन्नको लागि त अमृत खुवाइदिउँ, यो स्वर्गको अमृत छँदैछ जति पनि अमृत खाएपछि मर्दैन। परीक्षितलाई लगाएर अमृत खुवाइदिनु, परीक्षित मर्दैन, हामी आउँ यहाँ स्वर्गमा बसेर के छ र काम, कति नाचगान मात्र हेरिरहनु स्वर्गको, अब एकछिन कथा सुनौँ नि त आनन्दले। देवताहरू अमृतको घडा बोकेर आएछन्। देवताहरूले त्यहाँ सुखदेवजीलाई भनेछन्, सुखम नत्वा वदन् सर्वे स्वकार्य कुशलासुरा। काम बनाउन जो सिपालु छ त्यस्ता देवताहरू आएर सुखदेवजीलाई नमस्कार गरेर भने, यसो गर्नुहोस् न महाराजजी, यो अमृत लिएर आइरहेका छौँ, यो खायो भने परीक्षितलाई सर्पले टोकेर पनि केही हुँदैन, मर्दैन नि, यिनी त मर्छन् भनेर सुन्न लाग्यो त। अनि हिँड्नु तपाईँ कहाँ यहाँ बाल्लामा बसेर सुन्ने, जाउँ स्वर्गमा जाउँ, यस्तो नन्दन वन छ असाध्य आनन्दको, स्वर्गको बगैँचामा बसेर सुनौँ, भोक पनि लाग्दैन, रोग पनि लाग्दैन, शोक पनि लाग्दैन, त्यस्तो ठाउँमा बसेर सुनौँ हुन्छ। यसो हेरेको यिनीहरू त व्यापारिक प्रयोजनले पो आएको छ नि त। भागवत त श्रद्धाले मात्र प्राप्त हुने हो, श्रद्धाले मात्र, भक्तिले मात्र प्राप्त हुन सक्दछ। भक्त्या तुतो स भगवान गजयो थपाय। त्यो गजेन्द्रले पनि भक्तिले भगवानलाई प्राप्त गर्न सकेको। भक्त्या भागवतम न याति न विपत्ति न टीकया भनेर भन्दछ। यिनीहरू त व्यापारिक हिसाबले आएको छन्, यहीँ आएर बसेर सुने पनि त हुन्थ्यो नि त देवताहरू। यिनीहरू त व्यापार, स्वर्गमा आनन्दले सुती सुती सुन्न परेको छ उनीहरूलाई।
त्यसकारणले यिनीहरू योग्य छैनन् भागवत सुन्न। सुखदेवजीले ब्रह्मरातो विचार्य एवं तदा देवाञ्जसः, यिनीहरू चाहिँ अधिकारी छैन, अयोग्य व्यक्तिलाई ज्ञान दियो भने त्यसको दुरुपयोग हुन्छ, त्यसकारण यिनीहरूलाई दिनु ठिक छैन। देवताहरूले खिस्सा हाँसेर भनिदिनु भएछ, अह जाऊ तिमीहरू, उहाँले दिनु भएन। अभक्ताम स्थाम विज्ञान, तिनीहरू अभक्त हुन्, तिनीहरू योग्य छैनन् भनेर दिनु भएन। हस्याङ फस्याङ गर्दै गए ब्रह्माजीबाट, ब्रह्माजी ब्रह्माजी हेर्नु न, हामीले त भागवतै सुनाएनन्, के कुरा गरे राम्रोसँग भन न भन्दै भन्दै थिएँ, भन्दा भन्दै ए त्यस्तो पो हो कुरा भनेर कुराकानी हुँदै थियो। हेर्दा हेर्दै ब्रह्माजीको धामभन्दा पनि माथि एउटा विमान गयो। के हो यो भने त्यही परीक्षितको विमान हो यो, भागवत सुनेर माथि गए। भागवत त्यस्तो छ, एउटा ज्ञानरूपी तराजु लिनुभएछ परीक्षितजीले। ज्ञानरूपी तराजुलाई लिएर एकातिर संसारका सारा शास्त्रहरू पदार्थहरू राखिदिनु भयो, एकातिर भागवतलाई राखिदिनु भयो। लघुनन्यानि जातानि गौरवेण इदं महद, भागवतको त्यो महत्व र गरिमाले गर्दा अन्य पात्रहरू राखेका, अन्य ग्रन्थहरू राखेका त्यो पल्ला माथितिर गयो, भागवत तल गयो। ब्रह्माजीले पनि निश्चय गरिदिनु भयो कि यो वास्तवमै श्रीमद्भागवत भनेको सबैभन्दा श्रेष्ठ ग्रन्थ रहेछ, यसले सबैको कल्याण गर्छ। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति, यसैले मुक्ति दिँदो रहेछ। कसले सुन्यो त यो भागवत? सबैभन्दा पहिला सनकादि चार कुमारहरूले, सनक, सनन्दन, सनातन र सनत कुमार चार कुमारहरूले सुनेछन्, सुनाउनु भएछ। कसलाई? नारदलाई। दुईटै अस्थिर, सनकादि चार कुमारहरू पनि एकछिन पनि बस्न नसक्ने एक ठाउँमा, नारदजी पनि एक ठाउँमा एकछिन पनि बस्न नसक्ने। अनि उनीहरूले यसै गरी सप्ताहको विधिले 7-7 दिनसम्म बसेर सुनेछन्। आश्चर्य भयो। सनकजीले सोध्नुभयो, लोकविग्रह मुक्तस्य नारदस्य स्थिरस्य च, संसारको कुनै प्रपञ्चै छैन, काहीँ माया ममता नै छैन, काहीँ रिस राग र द्वेष नै छैन, त्यस्ता नारदजी एक ठाउँमा बस्नै सक्दैन। अनि सनकादि चार कुमारहरू दिउँसो कथा सुनिहाल्यो, 5 वर्षभन्दा कहिले पनि ठुलो नहुने, सधैँभरि त्यो बालापन रहिरहने। यस्ताको बीच कसरी 7-7 दिनसम्म बस्ने संयोग जुट्यो त? 5 वर्षको बच्चालाई ल्याएर यहाँ एकछिन बस बाबु, दिनभरि कथा सुन भनेर सुन्छ र? है, दुईटै एकछिन बस्न नसक्ने कसरी बस्यो? त्यो भागवतमा सामर्थ्य छ, भागवतले राख्न सक्छ। यहाँ बाबाआमाहरूलाई पनि अहिले यत्तिकै बस्नु भनेको भए कहाँ 1 घन्टा आधी घन्टा पनि बस्न सक्नुहुन्छ, दिनभरि बसेर कथा सुन्नुभएको छ, होइन? त्यो भागवतको सामर्थ्य हो, त्यो भागवतको गुण हो। म भन्छु सुन्नुहोस्, एकपल्ट के भएछ भने सनकादि चार कुमारहरू कति घुमिरहनु, बरु बद्रीनारायण जाउँ, बद्रीनारायणमा भगवान नरनारायणको पनि निवास हुन्छ, त्यहाँ गएर केही सत्सङ्ग गरौँ न भनेर जानुभएछ। चार भाइ त्यहाँ सत्सङ्ग गर्नको लागि भनेर गएको, त्यहाँ त नारदजी त हस्याङ फस्याङ गरेर एकदम आत्तिएर आउनुभएको देख्नुभयो। उहाँहरूले सुन्नुभयो, नारद के भयो तपाईँलाई? लोकविग्रह मुक्तस्य नारदस्य स्थिरस्य च। हे नारद, तपाईँले यो संसारको कुनै पनि कुरा त्यस्तो प्रपञ्चले गाँजेकै छैन, तपाईँलाई त हेर्दा यस्तो देखिन्छ। इदानीम शून्य चित्तोसी गत वित्तो यथाजना, धन सम्पत्ति हराएर आत्तिएको, ला म त डुबे भनेर आत्तिएको व्यक्ति जस्तो तपाईँको हालत छ। तपाईँलाई त संसारको कुनै मतलबै छैन त, किन के भयो यस्तो भन्नु त? तपाईँ जस्तो मुक्त सङ्घको लागि यो चिन्ता, हर्ष, विस्मात सुहाउँदैन नारदजी। म भन्छु सुन्नुहोस् न। नारदजीले सुनाउनु भयो, म यो संसारभरिमा पृथ्वी चाहिँ, यो सम्पूर्ण ब्रह्माण्डमा पृथ्वी चाहिँ सबैभन्दा श्रेष्ठ धरती हो, यो श्रेष्ठ ठाउँ हो, राम्रो ठाउँ हो भनेर म गएँ। म कहाँ कहाँ गएँ? पुष्कर गएँ, प्रयाग गएँ, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धन, यी विभिन्न ठाउँमा गएँ। कहीँ पनि मनलाई शान्ति दिनेवाला केही ठाउँ भेटिनँ, कहीँ पनि ओहो आहा यो त छुटाउनै नहुने ठाउँमा आइएछ नि त, कहीँ पनि छैन। किन भन, कलिना धर्मित्रेण धरेयम बाधिताधुना, अधर्मको मित्र कलिको कारणले गर्दा सबै नष्ट भ्रष्ट भइसकेको छ, कहीँ पनि मनलाई सन्तोष दिने ठाउँ छैन। यहाँबाट यत्रो ठुलो तीर्थ भन्ने कल्पना गरेर गयो, त्यहाँ गएर हेऱ्यो आकाश पातालको फरक छ। मनलाई सन्तोष दिएला नि त भने अह दिँदैन, सत्यता छैन। व्यक्तिले बल्ल बल्ल हजारमा एक सत्य बोल्यो भने म झुटो बोल्छु र भन्छ, तर त्यही कहीँ जान परेको छ भने घरबाट ननिस्कँदा नि म कुलेश्वर चोक आइसकेँ भनेर भन्छ। त्यो है, थोरै बोल्ला कसैलाई मर्का नपर्ला, तर झुटो चाहिँ बोल्छ। सत्यम नास्ति, सत्यता छैन। झन् मोबाइल भएपछि त के भयो र, धेरै बोल्नु पर्दैन।
घरमै छ भने अब म निस्किन लागेको भने त हुन्छ नि, म ढोकामा आइसकेँ गेटमै, त्यतिको लागि भने ऊ झुटो बोल्छ। सत्यम नास्ति, सत्यता छैन कलियुगमा। तपस्या त कहाँ जान्नु, शौचम पवित्रता, पवित्रता के थाहा छ र, होइन? जाडो महिना पनि नुहाउन कठिन होला भन्नु, गर्मी महिनामा पनि शनिबार कुर्नुपर्छ मान्छेलाई नुहाउन। अझ कतिपय अवस्थामा त टोयलेट गएर आएपछि हात धुनुपर्छ भन्ने पनि थाहा छैन, खानेलाई चम्चाले हाई हो मेरो हात त जुठै लागेको छैन भन्छ, होइन? त्यो मुख चाहिँ के गरी धुँदो, मुख त जुठो भइहाल्यो, होइन? त कलियुगमा यस्तो देख्नुभएछ नारदजीले, दया पनि छैन कसैमा, दान उदरम भरिणो जीवा बराका कूटवासिन, केवल उद्देश्य एउटै छ, पेट भर्ने। ठिकै छ, पेट दिएर पठाएको छ, के भयो त, पेट त भरेको राम्रै हो नि त, म भोके भएँ भनेर रुँदै कराउँदै हिँडेको मलन च्यासै भएर हिँड्नुभन्दा त अगाएकै राम्रो हो नि त भनेको ठिक थियो नि, त्यो त केही थिएन पेट भरेर, तर बोली ठिक छैन। बोली कस्तो छ अरे भने बराका कूटवासिन, असाध्यै मान्छेलाई गर्व हुन्छ, मैले त्यसलाई पुग्ने गरी भन्ने, मैले त्यसलाई बनाएर भन्ने भन्ने हुन्छ गर्व। उसलाई कसले अर्कोले बनाइदिन्छ फेरि, अर्काले मैले मर्का पारेँ भनेर उसलाई गर्व छ बोलेको कारण। यस्ता प्रकारका कलियुगका मान्छेहरू छन्। सबै नारदजीले कहीँ पनि त्यस्तो मनलाई सन्तोष दिनेवाला ठाउँ देख्नु भएन। अब त्यही कलिको प्रभावले हामीलाई पनि यहाँ बस्दा बस्दा दिनभरि बस्दा बस्दा गाह्रै भइसक्यो होला पक्कै, होइन? कोठा अलिक छोटाउनै पर्ने छ। यसरी जानुभयो, कहीँ मनले शान्त दिएन। नारदजी जानुभएको थियो, भगवान श्रीकृष्णले लीला गर्नुभएको ठाउँ वृन्दावन त राम्रो होला नि त, म त्यहाँ जान्छु, कस्तो रहेछ त भगवान, कस्तो ठाउँमा चाहिँ आउनु भएको रहेछ, त्यो दिव्य धामको दर्शन गरौँ न भनेर गएको। जाँदा जाँदै यमुना नदीको किनारमा पुग्नु भएछ। त्यहाँ एउटा आश्चर्यको घटना उहाँले देख्नुभएछ। त्यहाँ के रहेछ भने एउटी नौजवान असाध्यै राम्री सुन्दर युवती रहेछिन्। उनको वरिपरि अन्य त्यस्ता सयौं सङ्ख्यामा त्यस्तै दिव्य भर्खरका सुन्दरीहरू युवतीहरूले उनको सेवा गरिरहेका थिए। उनीहरूको अगाडि दुईटा वृद्ध पुरुष लडिरहेका रहेछन्। ऊ कसले मलाई सहयोग गर्ला भनेर सहयोगको अपेक्षा राखेर दसैँ दिशातिर ऊ सहयोगको अपेक्षा गरेर हेरिरहेकी थिइन्। जसो नै नारदजी आएको देखिन् तिनले भनिन्, भो भो साधो क्षणम तिष्ठ मच्चिन्तामपि नाशय। हे साधु, हे साधु, एकछिन पर्खनुहोस् न, एक मिनट पर्खनुहोस्, के भयो? मच्चिन्तामपि नाशय, मेरो चिन्तालाई पनि हटाइदिनु न। के पर्यो तिमीलाई, के हुन्छ भन्दा दर्शनम तव लोकस्य सर्वथा घरम परम, तपाईहरू जस्ता सज्जनहरूको सन्तहरूको दर्शन गर्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छ। त्यो पाप पनि नाश भएर जाला नजाला केही छैन, तर त्यस्ता विशिष्ट पुरुषहरूले म छु नि त भनेर भनिदिँदा पनि दुःख जान्छ। बहुधा तव वाक्येन दुःख शान्तिर् भविष्यति। केही गर्नु पर्दैन, दुःख परेको बेलामा अलिकति बलियो मान्छेले, अलिकति सामर्थ्यशाली व्यक्तिले न त पर्यो भनेदेखि म छु नि त भनिदियो भने मात्र पनि दुःख कष्ट धेरै हदसम्म मान्छे छन् नि त है मेरो पनि कोही भन्ने आधार हुन्छ। त्यस कारणले गर्दा आउनुहोस् न, मेरो दुःखलाई नै हटाइदिनुहोस्। किनकि व्यक्तिको जब भाग्यको उदय हुन्छ तब मात्र तपाईँहरू जस्ता सन्त सज्जनहरूको दर्शन हुन्छ। यत्रो प्रशंसा त गर्यो, म को हो चिन्नु जान्नु पनि छैन, तिमी चाहिँ को हौ त भन त, तिमी को हौ देवी? देख्दा त असाध्यै राम्रो, यस्तो कमलको जस्तो आँखा छ तपाईँ, तिम्रो दुःखको कारण चाहिँ के हो भन त भन्दा तिनी नारीले भनिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगे नजर्जरौ। नारदजी, मेरो नाम भक्ति हो, अनि यी को हुन्? यी सुतेका यी वृद्ध चाहिँ मेरा छोराहरू हुन्। यो ज्ञान हो, यो वैराग्य हो। कसरी तिमीले त यो कुरा त गल्ती भनेको जस्तो लाग्यो नि, तिमी भर्खरको नौजवान छौ, भर्खरको युवती देखिन्छ, छोराहरू बुढा हुन्छन् त्यस्तो। यही नै मेरो कारण हो दुःखको। यिनीहरू के कारणले गर्दा वृद्ध है मैले थाहा पाउन सकिनँ। अनि तिम्रा वरिपरि बसेका नारीहरू को हुन् त? यिनीहरू गङ्गाद्या सरितस्यमा, यी गङ्गा आदि गरेका नदीहरू मेरो आदि सेवा गरेका छन्, तर पनि मलाई सन्तोष मिलेको छैन। किनभने नारदजी, संसारमा आफ्नो दुःखहरू सहन सकिँदो रहेछ, सन्तानको दुःख चाहिँ त्यति पीडादायक र त्यति कष्ट हुँदो रहेछ। म वृद्ध भएको भए केही थिएन, मेरा छोराहरू असमयमा नै बेला नपुग्दै वृद्ध भएर लडे, सन्तानको दुःखले गर्दा म असाध्यै विक्षिप्त भएको छु, मेरो दुःखलाई नाश गरिदिनु। कहाँ जन्म्या तिमी? उत्पन्ना द्रविडेश, म द्रविड देशमा उत्पन्न भएको हुँ। कर्नाटकमा गएँ, म बढ्दै बढ्दै गएँ, महाराष्ट्रमा पनि गएँ, गुजरातमा जाँदा पनि गुजरातमा पुग्दा म अलि वृद्ध अवस्थामा भएँ। त्यहाँबाट विभिन्न ठाउँहरूलाई पार गर्दै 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 म यहाँ आएँ। जसो नै यहाँ वृन्दावनमा आएँ तब म चाहिँ असाध्यै सुन्दर, परम सुन्दरी युवतीको रूपमा परिणत भएँ। तर मेरा यी छोराहरू वृद्ध भएर लडे, यिनीहरूलाई वृद्ध अवस्थाले गाँज्यो। म यो ठाउँलाई छोडेर जान चाहन्छु, तर यी छोराहरूलाई लिएर जान सक्दिनँ, यिनीहरू उठ्दै उठ्दैन। के गर्ने नारदजी, मेरो यो दुःखको कारण के हो, कसरी हटाउन सकिन्छ, लौ न केही उपाय गरिदिनुहोस्। नारदजीले भन्नुभयो, पक्का भक्ति चिन्ता नगर, के भएको रहेछ म पहिला कारण पत्ता लगाउँछु। नारदजीले सो आँखा चिम्लिनुभयो। आँखा चिम्लेर नारदजीले भन्नु, न विषादस्त्वया कार्यो हरि सन्ते करिष्यति। देवी विषाद नगर, भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। थाहा पाइहाल्नुभयो उहाँले, यस्तो ध्यान दृष्टिले विचार गरेको। भन्नुभयो, हे देवी, यो दारुण असाध्यै घोर कलियुग आएको रहेछ, त्यस कारणले गर्दा सदाचार योगका मार्गहरू सबै तपस्याहरू सबै नष्ट भ्रष्ट भएर गएका छन्। मान्छेहरू सबै अघासुर जस्ता असाध्यै पापै पाप गर्ने भएका छन्। अनि यो पापीहरूको पीडाले गर्दा यो पृथ्वी पनि असाध्यै विक्षिप्त पीडित भइसकेकी छन्। मनलाई कहीँ पनि शान्त दिने ठाउँ रहेनछ। धैर्यता गर्ने व्यक्ति पाउन नै गाह्रो छ, हैन? यो त्यस्ता सज्जनहरूको अभावमा यो पृथ्वी पनि सम्पूर्ण पापीहरूको कारणले असाध्यै पृथ्वी पनि शेष नागलाई भार भइसकेकी छिन्। वर्षे वर्ष क्रमात् जाता मङ्गला नापि दृश्यते। हरेक समय समयमा चाहिँ अशुभ अशुभ नै देखिँदै गएको छ। तैपनि चिन्ता नगर देवी, तिमी वृन्दावनमा आएकी छौ। यो वृन्दावन भगवान श्रीहरिको पावन भूमि हो। धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र छ। यो वृन्दावन धन्य छ जहाँ आएर भक्तिले नृत्य गर्दछन्। आज तिनै भक्तिको कारणले गर्दा, तिनै वृन्दावनको पावन भूमिको प्रभावले गर्दा तिमी भर्खरकी युवती भएकी छौ। यहाँ भक्तिको प्राधान्यता छ। भक्तिले भने यो कलिको कारणले यस्तो भएको भने परीक्षितले किन कलिलाई छोडेको त? कलिलाई त्यति बेला परीक्षितले किन मार्नु भएन भन्दा नारदजीले भन्नुभयो, हे देवी सुन, तिमीले एकदम राम्रो कुरा भन्यौ। कहिलेकाहीँ जीवनभरमा व्यक्तिको सबै दुर्गुणै दुर्गुण हुँदा पनि एउटै सद्गुणले ओहो फलानु त है भनेर सम्झिने गुण बनाइदिन्छ। जिन्दगीभर उसलाई बिर्सिन सकिन्न उसको त्यही एउटै गुणले गर्दा। कहिलेकाहीँ एउटै दुर्गुण छ भने नि सबै उसका सद्गुणहरू हटेर जान्छन्, सबै बिलाएर जान्छन्। यस्तोको त मुखै हेर्न नपाओस्। कलियुगमा पनि त्यस्तै गुण छ। त्यही भएर सार वस्तुलाई लिनेवाला हुनुहुन्थ्यो परीक्षितजी। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। हे देवी, सत्ययुग, त्रेतायुग, द्वापरयुगमा वर्षौं वर्ष तपस्या गर्दा, ठुला ठुला यज्ञ गर्दा, अनेकौं प्रकारका व्रत उपवास गर्दा प्राप्त हुन नसक्ने फल केवल कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले प्राप्त हुन सक्दछ। कृष्णचन्द्र भगवानको जय। निन्द्रा लागि थकै। कृष्णचन्द्र भगवानको। त त्यस कारणले गर्दा एउटै कारणले कल्याण हुन सक्छ भगवानको नाम लिनाले मात्र। त्यस कारणले त्यसको त्यही गुणलाई देखेर विष्णुरात यानि परीक्षितजीले त्यो कलियुगलाई छोडिदिनु भएको हो। तर यो कलियुगको प्रभावले गर्दा विप्रै भागवती वार्ता गे गे जाने जहाँ तहीँ भागवतको चर्चाहरू चाहिँ हुन्छन्, तर कारिता कण लोभेन धनकै कारणले गर्दा कथा सारस्ततोगत गर्नेवालालाई पनि कसरी कमाउने भन्ने।